विगत लामो समयदेखि सेयर बजारमा निरन्तर गिरावटको क्रम अझै रोकिएको छैन। सेयरमा लगानी गर्नेहरू सेयर बजार ओह्रालो लागेकोमा सबैभन्दा बढी चिन्तित छन्। नेपालमा सेयरमा बुझेर लगानी गर्नेहरूभन्दा नबुझी लगानी गर्नेहरू बढी छन्। सेयर बजार ओह्रालो लाग्दा सबैभन्दा पीडित पनि उनीहरू नै बन्ने गर्छन्। लामो समयदेखि यसरी सेयर बजार ओह्रालो लागेपछि संसदको अर्थ समितिले चासो देखाउन थालेको छ। अर्थ समितिले सेयर बजारका नियमन निकाय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल स्टक एक्सचेन्ज, नेपाल धितोपत्र बोर्ड, लगानीकर्ता संघ, ब्रोकर संघ तथा अर्थविज्ञ लगायतको टोलीसँग गिर्दो सेयर बजारबारे छलफल गरेको छ। सेयर बजार लगातार घटिरहँदा लगानीकर्ता हतोत्साहित भइरहेको अवस्थामा समितिले चासो लिएको हो। अर्थ समितिको छलफलमा सहभागी अर्थमन्त्री युवराज खतिवड़ाले अहिले अर्थतन्त्रका सूचकहरू राम्रो हुँदै गएकाले डराउनु पर्ने अवस्था नरहेको भन्दै आश्वस्त पार्न खोजेका छन्। तर सेयर लगानीकर्तामा केही समय सेयर होल्ड गर्न सक्ने गरी धैर्यता आवश्यक भएको अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
सरकार यसमा अत्यन्त सजग छ। सेयर बजारको पारदर्शी, स्वस्थ र चाहिँ चिरस्थायी विकासको लागि सरकारले कदम पनि चालेको छ। लगानीकर्ताहरूलाई सुसूचित गरेर केमा लगानी गर्दा उपयुक्त हुन्छ र लगानी गरेपछि कति समय होल्ड गर्न सकिन्छ, यो महत्त्वपूर्ण कुरा हो। 15 दिनको लागि ब्याङ्कबाट ओभरड्राफ्ट लिएर लगानी गरेको छ अनि ब्याङ्कले ब्याज बढाइसक्यो, यता सेयरको भाउ बढ्दैन, छटपटी हुने स्थिति हुन्छ। मेरो सेयर धनीहरूलाई, सेयर लगानीकर्ताहरूलाई के अनुरोध भने अलिकति होल्ड गर्न सक्ने क्षमता विकास गरेर लगानी गर्नुपर्छ, उपयुक्त समय पर्खिनुपर्छ।
यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले अहिले सेयर बजारलाई केही सीमित व्यक्ति तथा समूहले आफ्नो पकडमा राख्ने काम भइरहेकाले सेयर बजार सङ्कुचित बन्दै गएको धारणा राखे। नेपालले देशभर नै सेयर बजार विस्तार गर्नु आवश्यक रहेको जिकिर गरे।
बजार विस्तृत नभइसकेपछि सङ्कुचित रूपमा एकै ठाउँमा बजार त्यहीँ भित्रै त्यही व्यक्ति, त्यही समूह, त्यहीमा मात्रै आज 12 वर्षदेखि बस्दाखेरि के भयो भन्दा बजारमा उतार चढाव एकदम छिटछिटो हुन्छ। यसले गर्दाखेरि यसलाई बजार विस्तार गर्न लाग्यो भने चाहिँ नि यो उतार चढाव भए पनि सानो हुन्छ र केही समय लाग्छ। यसले गर्दाखेरि हाम्रो सबभन्दा अहिले नेपाल राष्ट्र ब्याङ्कको नीति निर्देशनबाट यो भा होइन भनेर।
यता लगानीकर्ताहरूले भने सरकारले सेयर बजारलाई हेर्ने दृष्टिकोण परिवर्तन नभई बजारले गति नलिने दावी गरेका छन्। इन्भेस्टमेन्ट फोरमका अध्यक्ष अम्बिका प्रसाद पौडेलले नीतिगत स्पष्टताका कारण सेयर गिरावटले विकराल अवस्था लिएको बताए।
ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने कर्जा र पुँजी बजारलाई हेर्ने दृष्टिकोण र विगतमा सरकारले लिएका विभिन्न नीतिहरूको कारणले आम लगानीकर्ताको पुँजी बजारप्रतिको विश्वास घटेको हो।
यता नियमन निकाय नेपाल स्टक एक्सचेन्जले र धितोपत्र बोर्डले भने पछिल्लो समय सेयर बजार अनलाइन मार्फत लगिएका कारण लगानीकर्ता अझै अभ्यस्त बन्न नसकेको बताएको छ। तर लगानीकर्तासँग सहकार्य गरेर अहिलेको अवस्थालाई समाधान गरिने नेप्सेका अध्यक्ष चन्द्रसिंह साउद बताउँछन्।
नेपालको पुँजी बजारमा इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय स्तरको प्रारम्भिक र दोस्रो बजार हाम्रो देशमा पक्कै पनि पुगेको छ। प्राइमेरी मार्केट पुगि नै सकेको छ र दोस्रो बजारलाई पनि हामी त्यो तहमा पुर्याउँछौँ र त्यो सँगसँगै नयाँ प्रडक्टका लागि पनि हामी सेवन अथवा हामी सम्बन्धित निकाय मन्त्रालयदेखि सबैसँग सरसल्लाह गरेर अगाडि बढ्नेछौँ।
दुई तिहाई बहुमत भएको नयाँ सरकार गठनसँगै सेयर बजारमाथि उठ्न सकिरहेको छैन। बजार लगातार घटिरहँदा दोस्रो बजारको सेयर पनि झण्डै प्राथमिक मूल्यकै हाराहारीमा झर्न थालेको छ। पूर्व अर्थमन्त्री बाबुराम भट्टराईले निरन्तर घटिरहेको सेयर बजारभित्रको यथार्थ पत्ता लगाउन आवश्यक रहेको बताए।
सेयर बजार चाहिँ एकदम विस्तारित हुनुपर्ने, बढ्नुपर्ने ठाउँमा घट्दाखेरि हामी सबैले चिन्ताको विषय भएको छ। त्यो यति बेला मेरो आग्रह के मात्रै हो भने सरकार पक्ष र यो सेयर बजारसँग सम्बन्धित जो सङ्घ संस्था र व्यक्तिहरू हुनुहुन्छ उहाँले अलिकति यसो यथार्थमा गएर यसो समाधान खोजौँ। यो जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा जस्तो अलि भयो जस्तो मलाई लाग्यो, त्यसो चाहिँ नगरौँ।
अहिलेको सेयर बजार गिरावटको निरन्तरता रोकिएको छैन। सेयर बजार बढ्ने घट्ने क्रम त चलिरहन्छ नै, तर पछिल्लो समय अस्वाभाविक बजार घट्नुको पछाडि कारण खोज्दै सेयर बजारलाई सन्तुलित राख्न सरकार समेत संवेदनशील बन्न जरुरी छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।